जहाँ धेरै भक्तजनहरू आउँछन् र धेरै देश विदेशबाट धेरै नागरिकहरू आउँछन् पशुपति क्षेत्र भनेर चाहिँ हैन। त्यो क्षेत्रमा चाहिँ महिलाहरूले हिजोको दिन भनेको छोरीहरू नारीहरू खुसी हुने दिन हो कि हिजोको दिन चाहिँ। त्यही भएर चाहिँ धेरै वर्षमध्ये एउटा दिन आउँछ, त्यो दिनमा चाहिँ नारीहरू एकदमै खुसी भएर चाहिँ देखिने, साडी लाएर हैन देखिने एउटा दिन हो हिजोको दिन। र हिजोकै दिनमा चाहिँ एउटा व्रत बसेर एउटा पवित्र स्थलमा बसिरहेका नारीहरूलाई जुन प्रकारको भनौँ न घटना भयो, जुन पक्राउ पर्यो हैन, यसमा मेरो एकदमै आपत्तिजनक छ। र राष्ट्रपतिज्यूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँले के कारणले चाहिँ महिला नारीहरूलाई चाहिँ तपाईँले पक्राउ गर्न लगाउनु भयो, यसको जवाब तपाईँले दिनुपर्छ। म पनि जवाब माग्न तपाईँ समक्ष चाहिँ आउनेछु र भनेर भन्न चाहन्छु। र म उहाँलाई धेरै प्रश्नहरू छ, हिजोको दिनदेखि नै मैले उहाँलाई प्रश्न गर्दै आएको थिएँ। सम्माननीय भनौँ न राष्ट्रपतिज्यूलाई, तपाईँ बनेको राष्ट्रपति हो या बनाइएको राष्ट्रपति हो, यसको जवाब पनि तपाईँले हामीलाई दिनुपर्छ। तपाईँ एउटा आज खोपाको देउता भएर बस्नु भएको छ, आज हजारौँ नारीहरू यहाँ बलात्कृत भइरहेछ, आज तपाईँले तपाईँकै आँखा अगाडि तपाईँकी बहिनी बलात्कृत भइरहेछ र पनि तपाईँ चुप मौन रहिराख्नु भएको छ। यसको कारण के हो? यसको जवाब पनि तपाईँले हामीलाई दिनुपर्छ। होइन भने तपाईँ म राष्ट्रपति हो भनेर एउटा पदमा बस्ने अधिकार तपाईँलाई छैन। अब सम्पूर्ण यो देशका प्रत्येक छोरीहरू, प्रत्येक नारीहरू अब चुप लागेर बस्दैनन्। तारा बराल जस्तै प्रत्येक नारीहरू अब उठ्न जरुरी छ, जाग्न जरुरी छ। हिजोको दिनमा धेरै अनसन पनि बस्नुभयो उहाँ, खाना नखाई भोक भोकाई आफू मरेर, आफू आफ्नो परिवार मारेर, आफ्नो इच्छा चाहना रहर मारेर आज तारा बराल सम्पूर्ण छोरीहरूको विरुद्धमा आफ्नो आवाज उठाइराख्नु भएको छ। र यसरी छोरीहरू प्रत्येक दिन भनौँ न हिंसामा परिरहेछ, उनीहरू मुक्ति खोजिरहेछ, हामी मुक्ति खोजिरहेछौँ, हामी असुरक्षित छौँ यो देशमा। आज तीजकै दिन एकजना भनौँ न महिला असुरक्षित हुन्छ भने हैन, हामी यो देशमा सुरक्षित छौँ भनेर कसरी महसुस गर्न सक्छौँ के? त्यही भएर चाहिँ म राष्ट्रपतिज्यूलाई भन्न चाहन्छु, अब छोरीहरू जागिसकेका छन्, छोरीहरूको आत्मा बलियो भइसकेका छ, प्रत्येक ठाउँबाट अब छोरी जाग्नेछ, छोरीहरू आउनेछन् र तपाईँलाई त्यो ठाउँमा बस्ने अधिकार अब भनौँ न भोलिका दिनमा सडकमा ल्याएर चाहिँ तपाईँले जवाब खोज्ने दिन आउँछ, त्यो दिन आउँछ। तपाईँले यसरी महिलाहरूलाई हिंसा गर्न पाइँदैन र यसरी तपाईँले पटक पटक यस्ता प्रकारका व्यवहारहरू देखाउँदै जानुहुन्छ भने यो चाहिँ हामी पनि टुलु टुलु हेरेर चाहिँ बस्दैनौँ। म यो पनि भन्न चाहन्छु, एउटा छोरी भएको नाताले र महिलाहरूको लागि मैले पनि धेरै वर्षदेखि महिला सशक्तिकरणको विरुद्धमा रेडियो कार्यक्रम हुँदै आज पनि विभिन्न प्रकारका अभियानहरू चाहिँ मैले पनि चलाइराखेको छु। त्यही भएर चाहिँ अब छोरीलाई चाहिँ कमजोर नसोच्नुहोस्। तपाईँ एउटा राष्ट्रपति चाहिँ हुनुहुन्छ होइन, विद्यादेवी भण्डारी राष्ट्रपति पदमा हुनुहुन्छ र पनि बाहिर सयौं लाखौं छोरीहरू छन्, म कमजोर छु भनेर चाहिँ छोरीहरूले त्यो फिल गरिरहेछ के। अनि तपाईँ राष्ट्रपति हुनुको के अर्थ रह्यो त? के महत्त्व भयो त खोइ? तपाईँ राष्ट्रपति भएर पनि के भयो, नभएर पनि के भयो के? तपाईँ भएर पनि नभए जस्तो राष्ट्रपति हो क्या यो देशमा? त्यही भएर चाहिँ तपाईँले अब चाहिँ तपाईँ यसरी बस्ने दिन, अब तपाईँ चुप लागेर तपाईँ मौन भएर चाहिँ बस्न पाइँदैन। अब तपाईँलाई प्रत्येक छोरीले, यो देशका प्रत्येक छोरीले तपाईँमाथि प्रश्न उठाउनेछन्, त्यो प्रश्नको जवाफ तपाईँले चाहिँ दिनुपर्छ पनि भनेर भन्न चाहन्छु। म यति भन्दै बिदा हुन्छ। हस्, धन्यवाद।